म चाहिँ आज कहाँ जाँदैछु भने सरप्राइज दिन मेरो घर जाँदैछु। मेरो फ्यामिलीको रियाक्सन कस्तो हुन्छ, मैले चाहिँ दाइलाई सामान रिसिभ गर्नु आइज है भनेको, अनि भाउजू आज त मुटु कामेर मेरो यो चाहिँ मेरो भदैनीलाई कस्तो क्युट छ हेर्नुहोस् न। भाउजूको रियाक्सन
ढाँटेर मलाई।
यो आइपुगेको छ त।
उसको भदैनी दाजु चाहिँ साह्रै खुसी हुने पर।
मेरो भदैनी हिँड्छ अरे। ल आमामा। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि मलाई चाहिँ यस्तो धेरै जोस जाँगर चलेर आयो कि मैले साउन घरमा साउने सङ्क्रान्ति साउन नमनाएको धेरै भयो, धेरै वर्ष भयो। म दसैँ तिहार चाहिँ कहिलेकाहीँ मनाउनु जान्थेँ, त्यो पनि अस्तिको पालि पनि मनाउनु पाएन। धेरै वर्ष भयो क्या मैले साउन सङ्क्रान्ति फ्यामिलीहरूसँग बसेर नमनाएको। अनि यहाँ काठमाडौँमा पनि कोही छैन आफ्नो, अनि त्यही भएको कारणले म चाहिँ यसो घरमा कसैलाई न दाइ न भाउजू न भदैनी न बुवा न मम्मी न कोही कोही मान्छेलाई नभनी एकैचोटि घरमा सरप्राइज दिन जान लागेको म चाहिँ गाइज। त्यही भएको कारणले म चाहिँ बाहिर अलिअलि सपिङहरू गर्न गएको थिएँ। अब साउनमा गएपछि त सामानहरू त लानै पर्यो अलिअलि। सो त्यही भएको कारणले अहिले चाहिँ रात पर्यो। अब चाहिँ म सामानहरू भेला पार्दैछु। अनि अब उता गएर चक्लेटहरू किन्छु, अलिअलि कोसेलीहरू किन्छु। त्यही भएको कारणले अनि त्यसपछि चाहिँ म यहाँदेखि टिकट काटेर फ्लाइटमा जान्छु, त्यहाँदेखि म बिर्तामोडदेखि अनि गाडीमा जान्छु। सो त्यही भएको कारणले धरानबाट जानलाई विराटनगरको प्लेन टिकट गर्नु पऱ्यो भनेको, तर धरानबाट जाने त्यो तलको बाटो बिग्रेको छ अरे पहिरो भत्केर। सो त्यही भएको कारणले म चाहिँ माथि बिर्तामोडबाटै जान्छु अनि चाराली झरेर जान्छु। सो एकैचोटि कसैलाई थाहा नदिई जान्छु र यो भ्लग पनि म पुगेर सरप्राइज दिएपछि मात्रै तपाईँहरूलाई रियाक्सनहरू देखाएपछि मात्रै हाल्छु। सो मेरो चाहिँ घरमा जाँदा रेडी हुने सामानहरू यहाँ हेर्नुहोस्। यो चुरा चाहिँ भाउजूको लागि चुरा, यो मम्मीको लागि, यो पल्लो घरको तुम्माको लागि, यो मेरो लागि, अनि मेरो लागि यो बिच बिचमा लाउने चाहिँ यो पनि छ। सो यो चिम्टीहरू भाउजूलाई, तुम्मालाई, अनि यो बाला मम्मीलाई, अनि यो पनि तुम्माहरूलाई, अनि यो दुईवटा पोते छ, यो पनि तुम्माहरूलाई, अनि यो चाहिँ मेरो भदैनीलाई, कस्तो क्युट छ हेर्नुहोस् न। यो चाहिँ मेरो भदैनीलाई दुईवटा चिम्टी, यो मेरो भदैनीलाई, यो पनि मेरो भदैनीलाई, मेरो बुन्टुलाई, अनि सो त्यही हो। यो चाहिँ मेरो भाउजूलाई, यो र यो चाहिँ, अनि यो बाला पनि हाम्रो मम्मीलाई, तुम्मालाई नै हो। यो पनि कहिले लगिदिएको छैन नि त, तुम्मालाई नै हो यो पनि। अनि यो टिका पनि तुम्मालाई नै हो, सब तुम्मा मम्मीलाई। अनि गाइस मैले चाहिँ ब्याग छ नि, यो चाहिँ मैले किनेको आज अघि चाहिन्छ नि त। अनि यो ब्यागमा चाहिँ मेकअपको सामान अलिअलि लाउनु पऱ्यो। अनि यो चाहिँ मेरो ब्याग। साथीहरू म चाहिँ अब लागेँ, मेरो चाहिँ अहिलेको फ्लाइट छ। अनि त्यही भएको कारणले म चाहिँ आज कहाँ जाँदैछु भने सरप्राइज दिन मेरो घर जाँदैछु, कसैलाई पनि थाहा नदिई। अनि मैले चाहिँ दाइलाई आइज अरे सामानहरू पठाएको छु, रिसिभ गर्नु आइज, त्यही भदैनीलाई अलिअलि सामानहरू पठाएको छु भनेको छु, तर मै जाँदैछु आज चाहिँ म सबैजना मेरो परिवारलाई सरप्राइज दिन। सो गाइज अब चाहिँ म एयरपोर्ट पुगेर देखाउँछु तपाईँहरूलाई। मेरो भारी छ यहाँ, अनि म यहाँ छु। पानी परेर ज्याकेट लाएर हिँडिराखेको छु होइन, हिरोनी भएर हिँड्नु त मन थियो, के गर्नु, अब भरे देखाउँला है फाइनल लुक्स चाहिँ। अहिले चाहिँ यस्तो छु। म चाहिँ एयरपोर्ट पुगिसकेँ। अनि एयरपोर्ट पुगेर पनि मैले चाहिँ टिकट लिइसकेँ। अब चाहिँ 6:50 को उडान हो नि त, त्यही भएको कारणले म चाहिँ बसिराखेको छु। अनि अब चाहिँ म जसरी भए पनि आज पुग्नु नै पर्नेछ। अनि सो घरमा चाहिँ सबैजनालाई सरप्राइज दिँदै गएको हो फर्स्ट टाइम। अनि यहाँ मौसमको कारणले गर्दा पानीहरू परिरहेछ, अनि लेट हुनसक्छ, तर पनि गाडी पाउँछु पाउँदिनँ, चारालीदेखि गाडीमा जानुपर्ने छ नि त। सो त्यही भएको कारणले गाइज म चाहिँ आइसकेको छु। अब चाहिँ हेर्दै गर्नु होला। एकदमै धेरै ढिलो, म मात्रै छु कि क्या यहाँको प्यासेन्जर चाहिँ के हो, अनि सबै खाली छ त साथीहरू। सो यतै परिवारको रियाक्सन कस्तो हुन्छ, मेरो फ्यामिलीको रियाक्सन कस्तो हुन्छ। सो गाइस भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। अनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। सो धेरै समयपछि आज चाहिँ म प्लेन चढ्दैछु।
अब चाहिँ जसरी भए पनि पुग्नुपर्ने हुन्छ। अनि मैले चाहिँ दाइलाई सामान रिसिभ गर्नु आइज है भनेको, अनि भाउजूले चाहिँ दाइको लागि हो कि आमाको लागि हो कि बाबुको लागि हो कि भदैनीको लागि हो सामान भन्दै थियो। अनि भदैनीको लागि पठाइदिएको छु अलिअलि सामान साउनको लागि भनेर भनेको छु। सो त्यही भएको कारणले चाहिँ अनि सामान आउँछ होला, भोलि आउँछ कि पर्सि आउँछ थाहा छैन, रिसिभ गर भनेको ल भनेको छ। दाइ पनि एकदमै धेरै एक्साइटेड हुनेछ आज चाहिँ। त्यही यो आइसक्यो, 3-4 घन्टा कुरायो यो प्लेनले पनि। अब चाहिँ म जाँदैछु, म गाडी पाउँछु पाउँदिनँ घर जाने, त्यही भएर यहाँ छिटो छिटो गरेको खै लाँदैन। सो मेरो चाहिँ फ्लाइट आइसक्यो। म चाहिँ चढिसकेँ। अब चाहिँ म झापा पुगेर एकैचोटि तपाईँहरूलाई देखाउँछु चाराली पुगेर। कस्तो पर्खिँदा पर्खिँदा अब गाडी पाउँछु पाउँदिनँ त्यो पनि थाहा छैन, मलाई लिनु आउँछ को त्यो पनि थाहा छैन। दाइलाई चाहिँ सामान आउँदैछ रिसिभ गर्न आएछ भनेको थिएँ। सो म चाहिँ चढिसकेँ, अब चाहिँ म उठ्छु, परै पुगेर भेटौँला ल। म चाहिँ झरिसकेँ। आमामामा आज त मुटु कामेर मेरो यस्तो गाह्रो बनाएको होइन यो उयोले प्लेनले, यस्तो मुटु कामेको होइन। एकदमै धेरै पानी परिरहेछ अहिले पनि। अनि कस्तो धेरै बादल लागेर यस्तो यस्तो गरेर हल्लाएको साथीहरू, मुटुले ठाउँ नै छोड्यो। कस्तो ढिलो पनि भयो आज, मैले गाडी पाउँदिनँ होला, सो हेर्दै गर्नु होला। म चाहिँ चन्द्रगढी आइसकेँ। साथीहरू म चाहिँ चाराली जाँदै थिएँ, अनि बाटो बिग्रेको छ अरे माई पोखरीदेखि चाहिँ, माई खोलादेखि चाहिँ खै हिँडेर 15-20 मिनट गएर अर्को गाडी चेन्ज गर्नुपर्छ अरे। म यहाँ सरप्राइज दिन आएको मान्छे मै सरप्राइज भइरहेको छु यहाँ, नभने आउनुको नतिजा यस्तो हुन्छ। अब कसरी हिँड्नु, भारी त्यत्रो छ, गह्रौँ लाग्छ, अब आफै हिँड्न सक्दैन। अनि अब म चाराली पुगेर अब गाडी चढेर माथि गएर फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने रे, भोक पनि लागिरहेछ। म कुन दिनमा आएँ नि, कुन दशामा आएँ भइरहेछ मलाई यहाँ अहिले आएर चाहिँ सम्झिरहेको छु त्यस्तो। अब म माथि खोला पुगेर भरे देखाउँछु तपाईँहरूलाई बाटो कस्तो रहेछ। त्यहाँदेखि गाडी त पाउँछ नि दाइ?
चारालीबाट
होइन, त्यो माथि माई खोलादेखि उता फेरि पाएन भने त बिजोग हुन्छ त, कहाँ बस्नु?
ए पाउँछ पाउँछ, किनभने त्यो फिदिम जाने ड्राइभरलाई नै मैले खुद फोन गरेँ।
ए
ज्वाइँ फिदिमै जान्थ्यो।
फाइनली म चाहिँ होइन इलामदेखि मुनि चाहिँ आएँ, तर भारी बोक्नु पर्दो रहेछ क्या। अनि भारी बोक्ने मान्छेहरू पनि टन्नै हुँदो रहेछ, अनि म त बोक्नु सक्दिनँ नि त भारी त। अनि यस्तो उकालो हिँडेर जानुपर्ने रे, यहाँको बाटो उयो भएको रहेछ है, हेर्नु न यहाँ यस्तो भएको रहेछ। सरप्राइज दिनु आएको मान्छे उल्टै सरप्राइज भयो क्या, भारी बोक्नु सकेको छैन, हिँड्नु सकेको छैन। अब यस्तो उकालोमा कसरी जाने, यस्तो हिल लाएर म के गर्ने साथीहरू, कहाँ जाने अब म? यस्तो रहेछ हेर्नु न। ए पहिरो भत्केर अब इलामसम्म हिँडेर जानुपर्ने रे, हेर्नु न यस्तो छ हालत। ला नि म त हिँड्नु सक्दिनँ होला त, मलाई नि बोक्ने मान्छे छैन। दिदी गाह्रो भएको होला है
होइन छैन।
भारी बोक्ने दिदी। आमा दुइटै बोकिदिनु भएको नि। यस्तो छ बाटो, पहिरो गएर बाटै छैन रहेछ साथीहरू, हिँड्दा हिँड्दा। ए कहिले पुग्नु अब फिदिम? फिदिम जाने साथी चाहिँ एकजना साथी दिदी चाहिँ भेटाएँ, भोकले मर्ने बेला भएको छ। यस्तो उकालो छ साथीहरू, धन्न भारी बोक्ने मान्छे चाहिँ रहेछ नि, नत्र यी हेर्नु न हामी खाली हिँड्दा त कस्तो गाह्रो भएको। मैले कमसेकम घरमा भनेको भए बाटो छैन नआइज भन्थ्यो होला नि, नभनी आउने भएर यस्तो भएको के। अब यस्तो बाटोमा म कसरी जानु, यस्तो छ। एउटा दिदी भेटाइहालेको छ, फिदिमको दिदी होइन। हाम्रो चाहिँ हरिबिजोग भइरहेछ यहाँ।
बहिनी पनि एक्लै हुनुहुँदो रहेछ, म पनि एक्लै, दुईजना एक्लै।
एक्लै एउटै गाडीमा फिदिम जाने दुईजना परेपछि म सजिलै भयो हिँड्नुलाई पनि है। यसरी डोरी तान्दै जाँदै आउनु। भोकले चटपटे खाएको साथीहरू, भात खाएको छैन बिहानदेखि, चटपटे खायो घर गयो। बिचरा मेरो जिन्दगी।
होला कि तर अहिले बनाउँदैछ, बनाउँदै पनि र पनि अब बाइकहरू त छिर्नु पर्यो नि।
साथीहरू यहाँनिर चाहिँ बिरामीलाई उद्धार गर्दै हुनुहुन्छ आर्मीहरूले।
अनि के गर्दैछौ? भर्खर नुहाएर
यहाँ तलदेखि हिँडेर आएको हामी साथीहरू, अहिलेसम्म गाडी हिँडेको छैन। कहिले पुग्नु हो घर? ड्राइभरलाई गुरुजीले पत्याउनु भएन। घर जाने बाटो यस्तो छ, बिजोग छ, तलदेखि आएको। घर जाने सारसुरै छैन, मान्छे पर्खिँदा पर्खिँदा यहाँ माई खोलामा ठुलो पहिरो गएको रहेछ क्या। न्युजहरू पनि हेरिएन नि त। अनि यस्तो बिजोग भएन, म किन के आएँ क्या, म किन के आएँ। यस्तो तलदेखि हिँडेर आएको होइन, यहाँ लाइनै गाडी छ, गाडी पनि तर मान्छे मान्छे उयो गरेर मात्रै लाँदो रहेछ। हाम्रो फिदिम जाने गाडी चाहिँ यो। कहिले पुग्नु हामी, कहिले पुग्नु म घर? केही खाएको छैन, भोक लागेर अघि चटपटे खाएको, पेट ढाडियो, पेट दुख्नु थाल्यो। सो गाइस, यहाँ चाहिँ बिरामीहरूलाई पनि प्रहरी अनि सशस्त्रहरूले चाहिँ उद्धार गर्दै हुनुहुँदो रहेछ यता पर पर परदेखि। यस्तो दुःख कष्ट गरेर आउँदैछु भनेर मेरो परिवार, मेरो फ्यामिली कसैलाई पनि थाहा छैन। आया, तर म धन्न पानी परेको छैन। घर पुग्न लागिसकेँ। अनि भाउजू आउनुभयो।
13 जना र 10 जनालाई 23 जना हुन्छ होइन?
भाउजूलाई चाहिँ मैले सामान रिसिभ गर्नु जानु भनेर मम्मीलाई कल गर्दा गर्दा दाइले पनि फोन उठाएन, बुवाले पनि फोन उठाउनु भएन।
23 जनाको हिसाबले
त्यसपछि भाउजूलाई चाहिँ सामान आइसक्यो, जानु रिसिभ गर्नु भनेपछि भाउजू चाहिँ धारामा आएर बसिराख्नु भएको छ।
लाग्यो 500, खाना लाग्यो 500, गाडीको खर्च भएर सबै 1000 रुपियाँ छाला फर्किन्छ भयो।
म झर्ने ठाउँमा आएर, सो म चाहिँ त्यहाँ झर्नु पर्ने हुन्छ। पानी परेर हेर्नु न, यस्तो छ साथीहरू। म चाहिँ पुग्न लागिसकेँ, अब चाहिँ 10 मिनटमा पुग्छु होला।
चार्जिङमा 500, खानामा 500 हजार, अनि सबै बिरामी
भाउजूको रियाक्सन खिच्न नपाए पनि अब कस्तो हुन्छ त्यहाँनिर, अब हेरौँ भरे। मलाई भनेर आएको भए हुन्थ्यो नि भन्छ होला, अरू त के भन्नु। म चाहिँ लालीखर्क आइसकेँ, अब चाहिँ पुग्न लागिसकेँ। सो गाइज हेर्दै गर्नु होला फ्यामिली रियाक्सन, बुवाको रियाक्सन, मम्मीको रियाक्सन। मम्मीलाई फोन गरेको, सामान पठाएको भनेको, के सामान पठाएको त्यस्तो खर्च धेरै नगर्नु, पछि दुख बिराम हुँदा पैसा चाहिन्छ राख्नु भन्दै सम्झाउँदै हुनुहुन्थ्यो। ल ल ल भनेको छु, भरे फेरि मलाई देखेर ढल्छ। अब दाइ पनि माथि ब्रोइलर कुखुरा हेर्न गएको रहेछ, बुवा पनि खोलामा बालुवा लिनु जानुभयो अरे, अनि भाउजू मात्रै हुनुहुन्छ अरे। अनि त्यही भएको कारणले भाउजू आइसक्नु भएको छ, म भेटेर देखाउँछु। अब चाहिँ भाउजूको रियाक्सन। सामान लिन आएको होइन,
अँ,
अनि के मान्छे आएछ त यहाँ?
ढाँटेर मलाई सामान आउँदैछ भनेर,
के भनेर ढाँट्यो अरे?
सामान लिनु जाऊ भनेर ढाँट्यो नि।
भारी लगाऊ है अब कोसेली बोक।
ल अघि नै खै
लगाउनु पर्दैन। खै त्यो रेड बुल यस्तै त हो त अब।
हाम्रो भाउजूलाई त
अनि जान्छु कोदो रोप्दै गर्दाखेरि आएको भए त कराएरै मार्थ्यो होला।
यहाँ छ रेड बुल। धन्ना खुट्टा चाहिँ धोएर आउनुभयो।
अँ,
उयो करेन्ट चाउचाउ र भुजा पनि ल्याइदिनु न दाजु।
ए लु, ठिक्कको लु भयो।
किन त्यो चाहिँ?
त्यतिकै चाहिएको छ मलाई। ए
यो पनि बोक्नुहुन्छ होला नि,
ए सक्छु होला हौ, यति त सक्छु। बोक्नु पनि अब।
म त सक्दिनँ है स्याहार्नु।
ए
अब चाहिँ हामी घर जान्छौँ। घर गएर बाउ आमाको रियाक्सन, दाजुको रियाक्सन देखाउँछु। भाउजूलाई चाहिँ मैले झुकाएँ, कमसेकम भाउजूलाई भनेर त आउनु थियो, तर मैले भनिनँ। अनि कसै परिवारलाई भनेको छैन मैले, सबजनालाई सरप्राइज। अनि भाउजू पनि सामान लिनु आउनु भएको अरे, मलाई देखेर त he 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 गरेर पो हाँस्दो रहेछ। अनि भाउजू चाहिँ यहाँ भारी बोकेर यहाँनिर चाहिँ कोसेली बोकेर हिँड्दै हुनुहुन्छ। मेरो काठमाडौँको कोसेली यही हो, यही लिनु आउनु भएको होइन भाउजू?
यत्र यो त होइन, सामान पो लिन आएको त, सामान लिन आएको।
हजुर, सामान लिनु आएको, भारी पो बोकायो होइन?
यहाँ पर ठुलो खोला आएको छैन
छैन कति
कति छ
दाजु सन्चै हुनुहुन्छ?
सन्चैसित।
ए साथीहरू, हामी चाहिँ घर जाँदैछौँ। म घर गएपछि मेरो भदैनी आमा,
बाउ आमा उसको भदैनी दाजु चाहिँ साह्रै खुसी हुने पर, अरूभन्दा पनि भदैनी चाहिँ लास्टै खुसी हुन्छ क्या।
किन म आएपछि तपाईँ चाहिँ खुसी छैन? भदैनी र बाउ,
अँ, बाउ बिचरा
मेरो बाउ पो त, तर
फोन पनि गर्दैन मलाई त आजभोलि भन्दै हुनुहुन्थ्यो अस्ति त।
फोनै नगरी सरप्राइज दिन आएको नि त गाइज होइन। सो त्यही भएको कारणले म चाहिँ घर आइसकेँ। अब घर पुगेर देखाउँछु है त तपाईँहरूलाई। हामी चाहिँ अहिले बाटोमा छौँ। भाउजू लिन आइसक्नुभयो, सामान लिनु जानु भनेर। भाउजूलाई पनि मैले प्र्याङ्क हानिदिएको, लु खतरा सरप्राइज भयो भाउजू यो पालि।
अँ है, हामी सबैजना
साउन मनाउन आएको म, साउन कति भनेर आउनु भनेर नभनी हिँडेको बिजोग भयो नि हौ।
साउन सक्नु।
तल इलामदेखि मुनि त बाटै रहेन रहेछ। मान्छेलाई यो एउटा यो 400 रुपियाँ दिएर बोकाएर ल्याएको।
यति त बोक्नु सकिहालिन्छ नि हौ।
कहाँ सकिन्छ त्यस्तो उकालो, मै मरेर आइपुगेको पसिना असिना भएर।
उकालो छ।
सो गाइस अब चाहिँ म घरमा पुगेर सबैको रियाक्सन देखाउँछु है त। साथीहरू म चाहिँ घर मुनि आइसकेँ। के गर्दैछ? पुन्टु नमस्ते नमस्ते गर न छिटो। तिमी त बिन्दास
ए सुत्नु।
के गर्दै बसिरहेछ यो?
त्यो थिएन गर्ने यो
ए कहाँ यसरी हराएको नि? नमस्ते
सातो फुत्ले जाने गरी
नमस्ते भनेको।
कुन सोचेर आउँदैछ। सेवारो सेवारो
सेवारो। मेरो बाबु त झन् हेर झन् तन्देरी। होइन म आउँछु भनेर थाहा थिएन, म आउँछु भनेर थाहा थिएन।
अह
मलाई थाहा छैन, गाडीमा हेर्दा त सामान त होइन मान्छे पो छ।
लुवाउले पो पठाएको छ अरे, सामान लिन जानुपर्ने भन्छ फेरि
अन्त
कहाँ छ नुफाङ?
माथि अहिले ऊ खलदेखि आएर माथि सवार आएको
सेवारो गरिदेऊ फुपूलाई, लु ढोकिदेऊ।
सेवारो गर्ने, सेवारो दुईवटा हातले मजाले, दुईवटा हातले यसरी सेवारो गर्ने हो।
हो ढोकिदेऊ अब मजाले।
फुप्पू भन, फुपू, ए फुप्पू भन।
फुपू फुपू बिर्सेछ, फोनमा त साह्रै पो बोल्छ आए गर्दै सेवारो गरिदेऊ।
मम्मीलाई थाहा थियो म आउँछु भनेर?
थाहा थिएन
कसैलाई थाहा नदिई आएको म। तर उता इलामको बाटो बिग्रेको रहेछ, 1 घन्टा हिँडेर आएको।
हेरे फेरि
यो भारी बोक्ने पनि पैसा तिरी तिरी भारी बोक्नु लाएर आएको। त्यहाँ मान्छे हुँदो रहेछ नि त भारी बोक्ने। सो गाइज म चाहिँ आइसकेँ। अब मेरो दाजुको रियाक्सन म देखाउँछु, त्यसलाई पनि थाहा छैन म आउँदैछु भनेर। त्यो चाहिँ नआएको बुवा।
भरे
र मेरो भदैनी पनि ठुलो भएछ। उठिदेऊ, उभ उभ, माथि माथि उठ, माथि उभ, माथि जुरुक्क उठ न, उठ उठ न सानो, माथि यसरी हो यसरी। यहाँ हेर्न साथीहरू, आम्मामा मस्त बस्ने रहेछ, हिँड्ने पनि रहेछ। लु हाम्रो चाहिँ खाजा भइसकेको छ, चटपटे दिनु यसलाई नि चटपटे। आमा म थाप्छ पो त फेरि।
सबै थाहा छ त नि।
यो मेरो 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 होस् ल ल।
बाउ आउनु खानु न, किन
रिसाएको हेर्न त तपाईँको छोरी। ओ यो त यसको हेर्न हात यस्तो यस्तो गर्दा खुट्टा हल्लाउँदैछ। मिमा
थोरै थोरै ल्याइदिउँ।
साथीहरू मेरो भदैनी हिँड्छ अरे। ल आमामामा आमामामा हिँड्ने भइसकेको, हिँड्ने भइसकेको मेरो पुन्टु।
नानीले
ल हेलो गाइज गरिदेऊ, हेलो गाइज, हेलो सेवारो गरिदिनु सबजनालाई। ओ लु हिँड्छ मेरो पुन्टी हिँड्छ। लु एकछिन है ल।
ख्यारो।
ला ला पानी पऱ्यो। साथी यसको बुवा चाहिँ आएको छैन। अब हामी चाहिँ पल्लो घर कोसेली पुऱ्याउनु जाने, मिमा र म चाहिँ जाने अब कोसेली पुऱ्याउनु नि। हाम्रो कोसेली यहाँ छ, यो कोसेली लु बोक, लु बोक, लु कोसेली बोक, लु बोक त। आइस आइस, ए ए दह्रो दह्रो पो रहेछ त। यसको बाउ आएपछि म देखाउँछु।
यो आइपुगेको छ त।
हो, कहाँ थिए त आएको कि?
म आएको छु।
म त भिडियो बनाउने त्यो बिचरा अब कपडाहरू पठाएको भनेको त ए यही आइपुगेको रहेछ त।
यो त कति ढिलो आएको नि? म आएको त अघि 1 बजी हो।
म छिटो आएको 8 बजी।
अनि आ भनेन गरेन त नि। मलाई कहाँ हाँ गरेर साह्रो गयो त नि।
हाम्रो बाबु त भइरहेको थियो, कसैलाई नभनी आएको।
ए म त के गर्छन् भन्छु नि, अघि खोलेछ भन्ने कराउँदैछ जुन त।
के खोल्यो?
ए भनेपछि हिजो यो कहाँ कहाँ बस?
हिजो होइन, आजै हो, आजै म फ्लाइटमा आएको क्या, बिहानको फ्लाइटमा आइवरी आएको। त्यहाँ माई पोखरीमा 1 घन्टा उकालो हिँड्नु पर्यो, बाटो बिग्रेको रहेछ, दुई तिनवटा गाडी चेन्ज गरेर आएको।
यस्तो बर्खाको बेलामा हिँड्नुहुन्न क्या, पहिरोहरू जान्छ यो बाटो।
अनि उयो सामान लिन आउनु भनेर आएको भाउजू पनि मलाई देखेर हाँ गर्दै हाँस्दो रहेछ। भाउजू पनि, बाउ पनि, आमा पनि। मिमारामा त झन् पल्लो घरमा गएर अहिलेसम्म बसेर आएको।
हो र?
तर्सिस? फाइनली साथीहरू, दाईको रियाक्सन पनि देख्नुभयो होला। आज मेरो परिवार सब फ्यामिलीहरूलाई नभनी आएको थिएँ। यो त म आइरहेको छु अरे, खतरा छु नि म, होइन?
भनेपछि ठ्याक्कै मासु जुरेको थियो, ठ्याक्कै खान आइपुगेको छ।
लोकल ए ब्रोइलर?
होइन, ब्रोइलर के भन्छ, माथि मासु राखिरहेको थिएँ मैले, भोलि खानु पऱ्यो भनेर।
खाँदिनँ मासु सासु, यसको यस्तो छ ताल साथीहरू। म त
काम गरेर आएको अहिलेसम्म म यहाँ हिलो हिलो भएर।
अघि आएर नि चटपटी मात्रै खाजा बनाएर दिएर कस्तो हात खुट्टै कामिरहेको छ मेरो त।
किन?
तेरो छोरी त महा चण्डाली हुने रहेछ। म पनि दिनभरि काबु बनाइसक्यो।
मागेन आउने बित्तिकै?
माग्यो नि, मोमो चक्लेटहरू सबै।
पैसाहरू देख्ने बित्तिकै गर्छ, के भएको त्यस्तो?
त जस्तो सेम भइसकेको छ। हामी दाजु बहिनीको भेट चाहिँ भइसक्यो। मेरो दाजु चाहिँ अहिलेसम्म कुखुरा हेरेर आएको रे।
हेलो एभ्रिवान,
स्वागत छ तँलाई मेरो च्यानलमा भन्दै अब बिदा पनि माग्नुपर्ने हुन्छ। अब भोलिदेखि चाहिँ डेली
भोलिदेखि कन्टेन्ट आउँछ साथी हो, सबैले हेरेर वाच गरेर इन्जोय गर्नु होला भन्ने चाहिँ भन्दै हामी पनि
कति ढिलो आएको तर यसको रियाक्सन
कामै त्यत्रो बेरसम्म मेरो काम त अझै पो थियो।
त बाहिर बोलिस् र मात्रै, नत्र त फोन पो हेर्दै थिएँ म त, हतार हतार क्यामेरा तेर्साको नि। Thanks for watching, bye bye साथीहरू।